मान्छेहरू छन्, भुइँ मान्छेदेखि लिएर तल तहकादेखि लिएर माथिसम्मकाहरू। त्यसमध्येका एक हुनुहुन्छ हाम्रो यहाँ कबाड व्यवसायीहरू। तर उहाँहरूलाई अहिले विगत केही वर्षदेखि बालेनको डोजर आतङ्कले उठीबास लगाइसकेको छ। यो सन्दर्भमा म सरकारलाई के भन्न चाहन्छु भने भुइँ मान्छे जुन पेसा, विभिन्न पेसा व्यवसाय अन्तर्गत कबाड व्यवसाय गर्दै आउनुभएको छ, उहाँहरूको जनधनको सुरक्षा गर्नुहोस्। सर्वोच्च अदालतबाट जसरी उहाँहरूले स्टे अर्डर पाउनु भएछ, त्यो स्टे अर्डरको पालना नगर्ने मेयर बालेनलाई तपाईँहरूले कारवाही गर्नुहोस् र डोजर आतङ्क रोक्नुहोस् र बन्द गर्नुहोस्। म यो सरकार र गृहमन्त्रीजीलाई आग्रह र अनुरोध गर्न चाहन्छु कि उहाँहरूको जनधनको रक्षा गर्न तपाईँहरूको कर्तव्य हो र दायित्व पनि हो। म यसै सन्दर्भमा हाम्रो कबाड व्यवसायी समाज नेपालबाट प्रेस विज्ञप्ति जुन जारी भएको छ त्यो वाचन गर्न जाँदैछु। मिति 2082 5 महिना 9 गते प्रेस विज्ञप्ति। कबाड व्यवसायी र सङ्कलन माथिको ज्यादती बन्द गर। काठमाडौँको महानगरपालिकाका विभिन्न वडाहरूमा कबाड व्यवसाय मजदुर र आम गरिब वर्गमाथि निरन्तर ज्यादती गर्दै आएको छ। कबाड व्यवसायका संरचनाहरू बलपूर्वक भत्काउने, सङ्कलन गर्ने मजदुरहरूको साइकल र सङ्कलन गरिएको सामान जफत गर्ने, कुटपिट गर्ने, अपहरण गर्ने र शारीरिक रूप।